Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले फेरि पढ्छौँ application of derivative or AOD, application of derivative। योभन्दा अगाडि हामीले डेरिभेटिभको हेल्पबाट रेट अफ चेन्ज निकाल्न सिक्यौँ। आज हामीले पढ्छौँ derivative as a slope of tangent। भनेको अब क्लास 11मा पढ्नु भएको थियो भने तपाईँहरूलाई थाहा नै होला, कुनै पनि फङ्सनको अरू कुनै पनि कर्भको हामीले डेरिभेटिभ निकाल्यौँ भने त्यसले त्यो फङ्सनको हरेक पोइन्टमा स्लोप दिन्छ, टेन्जेन्टको स्लोप दिन्छ। So let's use derivative just like she used me. फ्लोमा अलिक पर्सनल पो भएछु। ओके, एनिवेज, सो कुनै पनि फङ्सन छ जस्तै y equal to fx, यो y equal to fx भन्ने फङ्सन छ, सरी यो y equal to fx भनेर एउटा कर्भ छ। त्यो कर्भको हामीले डेरिभेटिभ निकाल्यौँ भने यो कर्भले के दिन्छ त्यो सिक्नु पर्यो। यो क्वेसन छ, यो क्वेसनको लागि मैले थोरै बेसिक भनिदिएको हो, हुन त तपाईँहरूले क्लास 11 पढ्नु भएको छ। जस्तै यहाँ y equal to fx भन्ने कर्भ छ भने यसको डेरिभेटिभ निकाल्यो भने कति आउँछ, dy by dx equal to f dash of x आउँछ। अब कुनै पनि यहाँ फङ्सन छैन, यहाँ जेनरल फङ्सन छ fx, त्यसो भए यसलाई कसरी डिनोट गर्छौँ, f dash of x। अब यसले के दिन्छ भन्ने कुरा हो। अब हामीले यो डेरिभेटिभ गरेपछि यहाँ पोइन्टमा यो पोइन्ट छ नि, यो पोइन्ट एबी यसमा राख्ने हो भने त्यो पोइन्टमा यो टेन्जेन्ट छ नि, यो टेन्जेन्टको स्लोप कति हुन्छ त्यो दिन्छ यो डेरिभेटिभले। फर इक्जाम्पल जस्तै यहाँतिर एउटा फङ्सन छ y equal to 2x plus 3 यस्तो छ। अब यसलाई मैले डेरिभेटिभ गरेँ, अब डेरिभेटिभ गरेँ भने आउँछ dy by dx equal to 2। त्यसो भए यो डेरिभेटिभले के दियो, dy by dx के दियो, यो ग्राफको अर यो फङ्सनको अर कर्भ जे भने पनि भयो, यो कर्भको के दिएको, स्लोप दिएको। अब यहाँतिर चाहिँ 2 मात्रै भयो किनकि यो स्ट्रेट लाइन हो, स्ट्रेट लाइनको स्लोप चेन्ज हुँदैन। अब एक्सको डिग्री पावर अर अब एक्सको डिग्री ठुलो भएको भए के हुन्थ्यो, यहाँ एक्स पनि आउँथ्यो अनि त्यो पोइन्ट राख्यो भने स्लोप दिन्थ्यो। अनि त्यसपछि आउँछ इन्क्लिनेसन कुरा। इन्क्लिनेसन भनेको के हो, यो टेन्जेन्ट छ नि, यो टेन्जेन्टले एक्स एक्सिससँग कति एङ्गल बनाउँछ त्यो नै के हो त, यसको इन्क्लिनेसन हो। अब यसको इन्क्लिनेसन थिटा छ भने यसले के गर्छ, यो स्लोपले के गर्छ, यो थिटाको भ्यालु पनि दिन्छ। जस्तै हामीलाई के थाहा छ, स्लोप थाहा छ भने स्लोपको भ्यालु कति हुन्छ, टेन थिटा। अनि यहाँबाट हामीले के गर्न मिल्छ, एङ्गलको भ्यालु निकाल्न मिल्छ। सेम यहीसँग रिलेटेड एउटा क्वेसन हेरौँ। Find the slope and inclination with x axis of the tangent of भनेको छ। हामीलाई एउटा कर्भ दियो अनि एक्स इक्वल टु 1मा त्यसको टेन्जेन्टको स्लोप कति हुन्छ निकाल्नु पर्यो, अनि त्यसपछि त्यो टेन्जेन्टले पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाउँछ त्यो निकाल्नु पर्यो। सो फर्स्ट सुरु त के गर्नु पर्यो, सुरुमा त्यो गिभन लेखौँ, 2y equal to 2 minus x square, यो दिएको छ कर्भ। अब यो कर्भ दियो भने यसको के गर्नु पर्यो, डेरिभेटिभ निकाल्नु पर्यो। डेरिभेटिभ निकाल्यो भने बल्ल के गर्न सकिन्छ, टेन्जेन्टको स्लोप निकाल्न मिल्छ। तर डेरिभेटिभ गर्नुभन्दा अगाडि यो 2 छ नि, यो 2लाई अर्को साइड लिएर जाउँ, त्यसो भए डिभाइड हुन्छ अनि यहाँ आउँछ y equal to, अब यहाँ कति हुनु पर्यो, यो 2ले डिभाइड गर्दा यो 1 हुन्छ, minus x square by 2, x square by 2 यति हुन्छ। अब यो पछि के गर्नु पर्यो, यसको डेरिभेटिभ निकाल्नु पर्यो। त्यसो भए आयो dy by dx equal to 1 को डेरिभेटिभ 0 माइनस यो एक्स स्क्वायर बाई 2 छ, यसको डेरिभेटिभ गर्दा के हुन्छ, यो आउँछ 2x, तर यो 2 र माथिको 2 क्यान्सल आउट हुन्छ, एक्स मात्रै बाँकी हुन्छ, माइनस एक्स। त्यसो भए यहाँतिर dy by dx कति आयो, माइनस एक्स। त्यसो हो भने यो हामीलाई यहाँ पोइन्ट दिएको छ, एक्स इक्वल टु 1 हुँदाखेरिको टेन्जेन्टको स्लोप निकाल्नु पर्यो। त्यसो भए यसमा के गरौँ, एक्स इक्वल टु 1 राख्नु पर्यो, dy by dx, अब यहाँ डिनोट गर्दाखेरि यसरी लेखिन्छ अनि एक्स इक्वल टु 1। त्यसो भए dy by dx at x equal to 1 कति हुने भयो, यहाँतिर एक्सको ठाउँमा 1 राखिदिउँ, त्यसो भए यहाँ आउँछ माइनस 1। त्यसो हो भने एक्स इक्वल टु 1 हुँदाखेरि त्यहाँको टेन्जेन्टको स्लोप कति रहेछ, माइनस 1 स्लोप आयो। अब यो पछि यसले के भनेको छ, इन्क्लिनेसन पनि निकाल्न भनेको छ। भनेको यही टेन्जेन्ट छ नि, जस्तै यहाँतिर यही कर्भलाई हेर्ने हो भने यो पोइन्टमा त्यसको स्लोप कति आउँछ कसरी निकाल्ने, सुरुमा डेरिभेटिभ गर्ने, त्यो गऱ्यौँ ठिक छ, कति आयो माइनस एक्स। अब माइनस एक्स भनेको पोइन्ट, त्यो कर्भको हरेक पोइन्टको डेरिभेटिभ हो अरू हरेक पोइन्टको स्लोप हो।
तर हामीलाई कहाँ चाहियो? एक्स इक्वल टु 1 हुँदाखेरि कति स्लोप हुन्छ त्यो चाहियो। त्यसो हो भने एक्सको ठाउँमा यहाँ कति राख्नु पर्यो? 1। 1 राखियो, कति आउँछ? -1। अब त्यो टेन्जेन्टको स्लोप -1 हो भने हामीले के गर्नु पर्यो? त्यसको एङ्गल निकाल्नु पर्यो। पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाउँछ त्यो निकाल्नु पर्यो। त्यसको लागि हामीलाई के थाहा छ? स्लोप भनेको टेन थिटा हुन्छ। त्यसो भए यो फर्मुला युज गरेर एङ्गल निकालिदिउँ। Then त्यसो हो भने हामीलाई के थाहा छ? Slope m equal to tan theta हो। अब यहाँ स्लोप थाहा छ, स्लोप भनेको -1। त्यसो भए आयो tan theta equal to -1। अब यहाँ हेरौँ, यो tan theta equal to -1 छ। -1 कहाँ हुन्छ भनेको टेनको भ्यालु नेगेटिभ कता हुन्छ? सेकेन्ड क्वाड्रेन्टमा। त्यसो हो भने सेकेन्ड क्वाड्रेन्टमा टेन थिटा इक्वल टु लेख्नु पऱ्यो टेन 180 माइनस, अब टेन 1 भनेको 45 डिग्री हुँदा हुन्छ। त्यसो भए यहाँ लेख्नु पऱ्यो 45। त्यसो भए देयरफोर थिटा इक्वल टु कति आउँछ? 135 डिग्री। सो यो के भयो त? स्लोप आयो -1 अनि इन्क्लिनेसन कति आयो त? 135 डिग्री। सो यति सिम्पल छ, डेरिभेटिभ निकाल्ने, पोइन्ट राख्ने, अनि त्यसपछि धेरै जस्तो बेला त स्लोप नै सोध्छ, तर इन्क्लिनेसन सोध्यो भने चाहिँ एक स्टेप अगाडि गरेर थिटाको भ्यालु पनि निकाल्नु पर्यो। सो I hope यो क्लियर छ। त्यस्तै टाइपको नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि कर्भ दिएको छ अनि -3, 4मा स्लोप निकाल्नु पर्यो अनि इन्क्लिनेसन निकाल्नु पर्यो। त्यसो हो भने के गर्नु पर्यो? फर्स्ट यो फङ्सनको, यो कर्भको डेरिभेटिभ गर्नु पर्यो। अब यो कस्तो खालको कर्भ हो? यहाँ इम्प्लिसिटली दिएको छ भनेको एक्स र वाइलाई सल्भ गरिदिएको छैन पहिला यसरी। त्यसमा यसमा के गर्नु पर्यो? दुईवटा साइड डेरिभेटिभ गर्नु पर्यो। ल, सुरुमा यहाँ x square plus y square equal to 25 दियो। अब यो त सर्कलको इक्वेसन हो, दुइटै साइड के गरौँ? डेरिभेटिभ गरौँ। त्यसो भए d by dx equal to x square, अब 25 भनेको कन्सट्यान्ट हो, यसको डेरिभेटिभ गऱ्यो भने 0 आउँछ है। त्यसो भए मैले यहाँ डाइरेक्टली 0 लेखिदिएँ। अब यहाँ हेरौँ है, अब एक्स स्क्वायरको डेरिभेटिभ गर्ने हो भने 2x plus y स्क्वायरको डेरिभेटिभ गर्ने हो भने 2y dy by dx equal to 0। I hope तपाईँहरूले यो बुझ्नुभयो। डेरिभेटिभमा हामीले यस्तो खालको फङ्सन त धेरै गरेको थियौँ, योभन्दा धेरै कम्प्लिकेटेड फङ्सनहरू गऱ्यौँ, यो त एकदम सिम्पल भयो। ल, अब यो पछि के गर्नु पर्यो? स्लोप चाहियो। त्यसो भए डिवाई बाई डिएक्सको लागि सल्भ गर्नु पर्यो। सुरुमा त यो 2 हट्छ होइन, दुइटैमा छ, कमन लिएर उता गएर डिभाइड गरिदियो भने 0 हुन्छ। त्यसो भए यहाँ आउँछ x plus y dy by dx equal to 0। त्यसो भए डिवाई बाई डिएक्स कति आउने भयो? यो आउँछ त माइनस एक्स बाई वाई। त्यसो भए यो के आयो? त्यसको स्लोप आयो। यो चाहिँ के हो त? जेनरल स्लोप हो, हरेक पोइन्टको स्लोप हो। तर अब हामीले के गर्नु पर्यो? -3, 4मा यसको स्लोप निकाल्नु पर्यो। त्यसको लागि dy by dx at -3, 4, -3, 4मा निकाल्ने हो भने एक्सको ठाउँमा -3, वाइको ठाउँमा 4 राखौँ। त्यसो भए यहाँ आउँछ माइनस -3 बाई 4। यो त्यसो भए कति आउने भयो त? 3 बाई 4। त्यसो भए त्यो पोइन्टमा यो सर्कलको टेन्जेन्टको स्लोप कति रहेछ? 3 बाई 4। अब यसको इन्क्लिनेसन निकालिदिउँ। इन्क्लिनेसनको लागि के गर्नु पऱ्यो? फेरि फर्मुला युज गर्ने, m equals to tan theta. Now हामीलाई के थाहा छ? Slope m equal to tan theta हो। स्लोपको भ्यालु थाहा छ 3 by 4 equal to tan theta. अब 3 बाई 4 कुनै पनि स्ट्यान्डर्ड भ्यालु होइन कि, त्यसो भए यसको भ्यालु हामीले के गर्नु पऱ्यो? क्यालकुलेटरबाट निकाल्नु पऱ्यो। त्यसो भए यहाँ लेख्नु पऱ्यो theta equal to tan inverse 3 by 4। अब यसको भ्यालु क्यालकुलेटरबाट निकाल्नु पऱ्यो अनि एन्सर राखिदिनु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ। Find the equation of tangent and normal to the curve x square minus y square equal to 7 at 4, -3। भनेको यो एउटा कर्भ दियो, यो कर्भको 4, -3 हुँदाखेरि त्यो पोइन्टमा, यो पोइन्टमा टेन्जेन्टको इक्वेसन कति हुन्छ अनि त्यसपछि नर्मलको इक्वेसन कति हुन्छ त्यो निकाल्नु पर्यो। अब टेन्जेन्ट भनेको के हो? स्ट्रेट लाइन हो। अब स्ट्रेट लाइनको लागि तपाईँहरूले के याद गर्नु पर्यो भन्दाखेरि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ भने हामीलाई के के चाहिन्छ? एउटा त त्यो स्ट्रेट लाइनको स्लोप चाहियो हैन, कुनै पनि स्ट्रेट लाइन छ त्यसको स्लोप चाहियो, अनि त्यो स्ट्रेट लाइनमाथि पर्ने एउटा पोइन्ट भयो भने हामीले इजिली त्यसको इक्वेसन निकाल्न सक्छौँ।
त्यसो हो भने जस्तै हामीलाई के थाहा छ भन्दाखेरि डेरिभेटिभमा कुनै पनि कर्भ छ, त्यो कर्भको डेरिभेटिभ निकाल्यो भने त्यो डेरिभेटिभले के दिन्छ? त्यो कर्भको कुनै पनि पोइन्टमा टेन्जेन्टको स्लोप दिन्छ। अनि स्पेसिफिक पोइन्ट राख्ने हो भने ठ्याक्कै त्यही पोइन्टमा टेन्जेन्टको स्लोप कति हुन्छ त्यो दिन्छ। त्यसो हो भने यो कर्भको हामीले डेरिभेटिभ गऱ्यौँ भने, यो कर्भको डेरिभेटिभ गऱ्यो भने के दिन्छ? हरेक पोइन्टमा यो कर्भको टेन्जेन्टको स्लोप दिन्छ। त्यसो हो भने यसलाई सुरुमा डेरिभेटिभ गर्नु पर्यो। अनि 4, -3 राख्यो भने, जस्तै यहाँतिर छ सपोज 4, -3 यहाँतिर छ भने, अब यहीँ त हुँदैन, जस 4 -3 सपोज यहाँ छ भने अब यो पोइन्टमा यसले के दिन्छ? टेन्जेन्टको स्लोप दियो। अब टेन्जेन्टको स्लोप दियो भने यो टेन्जेन्ट समथिङ यस्तो टाइपको हुन्छ। अब एक्ज्याक्टली थोरै टच हुनुपर्छ हैन, यसरी यो टेन्जेन्ट आउँछ। त्यसो भए हामीलाई के चाहियो? यो टेन्जेन्टको स्लोप चाहियो। स्लोप त कसले दिन्छ? डेरिभेटिभले दिन्छ। यसको डेरिभेटिभ गऱ्यो भने टेन्जेन्टको स्लोप आउँछ। यहाँसम्म क्लियर छ। अब त्यसपछि यो लाइनमाथि पर्ने एउटा पोइन्ट चाहियो कि। अब यो लाइनमाथि पर्ने एउटा पोइन्ट कहाँबाट आउँछ? यहाँ हेरौँ त, यो 4 -3 छ नि, यही पोइन्ट कहाँ पर्दो रहेछ? यो लाइनमाथि पर्छ। त्यसो भए त्यो स्ट्रेट लाइनको स्लोप पनि छ, अनि त्यसपछि त्यो लाइनमाथि पर्ने एउटा पोइन्ट पनि छ। त्यसो हो भने हामीले इजिली त्यो स्ट्रेट लाइनको के गर्न सक्छौँ? इक्वेसन निकाल्न सक्छौँ। इन जेनरल हामीले त्यही नै गर्ने हो। त्यो पोइन्टमा स्लोप निकालौँ, डेरिभेटिभ गरौँ। ल त्यसो भए यसको डेरिभेटिभ गरौँ। यहाँ छ x square minus y square equal to 7। यसको डेरिभेटिभ गर्ने हो भने के आउँछ? D by dx x square minus y square equal to 0। फेरि 7 के हो? कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0। त्यसो हो भने यसमा अब डेरिभेटिभ गर्दा यहाँ कति आउँछ? 2x minus यो आउँछ 2y dy by dx equal to 0। त्यसो हो भने डिवाई बाई डिएक्स कति आउने भयो? यहाँबाट डिवाई बाई डिएक्स आउँछ, यो 2 त हटिहाल्छ। त्यसो भए यहाँ आउँछ x by y. I hope तपाईँहरूले बुझ्नुभयो डिवाई बाई डिएक्स कति आउनुभयो? X by y. अब 4 -3 मा चाहियो, त्यसो भए dy by dx at 4, -3 यो कति आउनु पर्यो? एक्सको ठाउँमा 4 राखौँ, वाइको ठाउँमा -3 राखौँ। त्यसो भए आयो -4/3। यो के हो त? टेन्जेन्टको स्लोप आयो यति। अब टेन्जेन्टमाथि पर्ने पोइन्ट कति हो? 4, -3। त्यसो भए यो पोइन्ट युज गरौँ, यो स्लोप युज गरौँ। नाउ त्यसो हो भने equation of line with slope -4/3 and through 4 -3 is, स्लोपको लाइनको स्लोप हुनु पर्यो 4 -3, अनि कहाँबाट पास हुनु पर्यो? -4, 4, -3। अब स्ट्रेट लाइनको इक्वेसन के हो? Y minus y1 equal to m x minus x1। त्यसो हो भने वाइ त भेरिएबल हो, y minus y1 भनेको कति हुनु पर्यो यहाँ? y1 भनेको यही x1, यो y1। त्यसो हो भने यो भनेको y1 minus छ, त्यसो यहाँ +3 आउँछ, अनि m भनेको -4/3 इन्टु x minus 4। यो के गरौँ? जस्ट भ्यालु राखेको त हो। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आइहाल्यो। यता क्रस मल्टिप्लाई गरिदिउँ, आउँछ यो 3y plus 9 equal to -4x plus 16 यति आउँछ। यो 3ले यता मल्टिप्लाई गर्दा 3y, यहाँ 9 आयो, 4ले मल्टिप्लाई गर्दाखेरि -4x plus 16। अब यो पछि यसलाई स्ट्यान्डर्ड फर्मेटमा लेखिदिनु पऱ्यो। ल त्यसो हो भने एक्सलाई यता लिएर गइदिउँ, एक्सलाई यता लिएर आउँ, 4xलाई, अनि त्यसपछि यो 9लाई के गरौँ? अर्को साइड लिएर जाउँ। त्यसो भए यहाँ हुन्छ 4x plus 3y equal to 16 minus 9। त्यसो भए यसको एन्सर कति आउने भयो त? 4x plus 3y equal to अब 16 माइनस 9। त्यसो हो भने 8 भएको 8 हुन्थ्यो अझै, त्यसो भए यहाँ आउँछ 7। त्यसो भए 4x plus 3y equal to 7। यो के हो त? टेन्जेन्टको इक्वेसन भयो। अब हामीले अर्को के निकाल्नु पर्यो? नर्मलको इक्वेसन। अब नर्मल भनेको के हो? यही पोइन्टमा यो टेन्जेन्टसँग पर्पेन्डिकुलर छ भने पर्पेन्डिकुलर हुने लाइनलाई हामीले के भन्छौँ? नर्मल भन्छौँ। त्यसो भए जुन इक्वेसन निकाल्ने हो नि त्यो इक्वेसन अर त्यो लाइन के हुनु पर्यो, यो लाइनसँग पर्पेन्डिकुलर हुनु पर्यो, हैन। यो टेन्जेन्टको इक्वेसन हो, यो हो टेन्जेन्टको इक्वेसन। अब हामीले के गर्नु पर्यो, यही लाइनसँग, यो लाइनसँगै पर्पेन्डिकुलर हुने इक्वेसन निकालिदियौँ भने अब इम्पोर्टेन्ट छैन। जस्तै सपोज हामीले डाइरेक्टली नै नर्मलको इक्वेसन निकाल भनेको भए अर्कै तरिकाले गर्नु पर्थ्यो, त्यो पनि आउँछ। तर यसपालि हामीलाई के भनेको छ, टेन्जेन्टको पनि निकाल भन्यो। त्यसो भए टेन्जेन्टको इक्वेसन हामीले निकाल्यौँ। टेन्जेन्टको इक्वेसन निकालिसकेपछि योसँग हुने पर्पेन्डिकुलर लाइनको इक्वेसन निकालिदियो भने त्यो कर्भमा त्यो पोइन्टमा नर्मलको इक्वेसन आउँछ। त्यसो हो भने यो लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन निकालौँ। अब यो तपाईँहरूले क्लास 11 र 10 मा सिक्नु भएको छ। जस्तै एनी लाइन टु इक्वेसन, कुनै पनि लाइन जुन 4x plus 3y equal to 7 सँग पर्पेन्डिकुलर हुन्छ त्यो कसरी निकाल्ने? अब हुन त म यहाँ भनिदिन्छु के गर्नु पर्यो, एक्स र वाइको कोफिसियन्टलाई चेन्ज गरिदिने। त्यसो भए यहाँ 3 छ, 3 यता जान्छ, 4 अर्को साइड जान्छ। त्यसो भए यहाँ आउँछ 3x अनि 4y equal to यो कन्सट्यान्टलाई हटाएर कुनै अर्को कन्सट्यान्ट सिडी, मैले यहाँ डी लेख्दिएँ होइन, यो लेख्नु पर्यो। अब यो पछि के गर्नु पर्यो, यो दुईटा मध्ये कुनै एउटाको, हुन त यहाँतिर दुइटैमा प्लस हुन्छ, यहाँ पनि प्लस थियो, यहाँ पनि प्लस थियो। त्यसो हो भने अब यो दुईवटा मध्ये कुनै एउटाको के गर्नु पर्यो, साइनलाई चेन्ज गरिदिनु पर्यो। भनेको पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ आउनु पर्यो। त्यसो हो भने मैले यसलाई के गरेँ, नेगेटिभ बनाइदिएँ। त्यसो हो भने यो चाहिँ के हो त, यो लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन हो। यो लाइनसँग यो इक्वेसन पर्पेन्डिकुलर हुन्छ। अब यो लाइन कहाँबाट पास हुनु पर्यो, अब त्यही पोइन्टमा नर्मल हो। त्यसो हो भने यो पनि 4 माइनस 3बाट पास हुनु पर्यो। त्यसो भए यसमा के गरौँ, 4 माइनस 3 राखौँ अनि डीको भ्यालु निकालिदिउँ। पुट 4 माइनस 3 राख्ने हो भने यहाँ कति आउँछ, 3 into 4 minus 4 into minus 3 equal to d। त्यसो हो भने यो आयो 12 plus 12 equal to d, therefore डीको value आयो 24। अब डीको भ्यालु 24 आयो भने यो डीको भ्यालु गएर सेकेन्ड इक्वेसनमा राखिदिउँ। Therefore 3x minus 4y equal to 24। त्यसो भए यो के भयो त, यो भयो टेन्जेन्टको इक्वेसन। अनि त्यसपछि यो के भयो त, यो भयो नर्मलको इक्वेसन। यसरी तपाईँहरूले कुनै पनि कर्भको टेन्जेन्ट र नर्मलको इक्वेसन निकाल्न सक्नुहुन्छ। याद गर्नुपर्ने कुरा के हो, कुनै पनि कर्भ छ भने त्यो कर्भको डेरिभेटिभ गर्नु पर्दो रहेछ। डेरिभेटिभ गरिसकेपछि कुन पोइन्टमा डेरिभेटिभ गरेको हो त्यो पोइन्ट राख्ने, अनि त्यसपछि त्यो पोइन्ट युज गरेर स्ट्रेट लाइनको इक्वेसन निकालिदिनु पर्यो। अनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ भने स्लोप चाहियो, अनि त्यसपछि त्यो स्ट्रेट लाइन माथिको एउटा पोइन्ट चाहिन्छ। त्यति कुरा ध्यान दिनुभयो भने तपाईँहरूले यस्तो टाइपको क्वेसन गर्न सक्नुहुन्छ। अनि जेनरल इक्जाममा यस्तै टाइपको क्वेसन नै आउँछ। नेक्स्ट क्वेसन हेरौँ। Find the point on the curve, एउटा कर्भ दिएको छ, at which tangent is parallel to the line this भनेको छ। भनेको एउटा कर्भ छ, त्यो कर्भमा अब डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट हुन्छ, तर हामीले कुन पोइन्ट निकाल्नु पर्यो, त्यो पोइन्ट निकाल्नु पर्यो जुन पोइन्टमा यो लाइन छ नि, यो लाइन चाहिँ प्यारलल हुनु पर्यो त्यो पोइन्टको टेन्जेन्टसँग। भनेको सपोज एउटा यहाँ कर्भ छ जस्तो भए नि हुन्छ। अब यहाँतिर यसको स्लोप, यहाँतिर यो पोइन्टमा टेन्जेन्ट निकाल्ने हो भने अब समथिङ कस्तो आउँछ, यसरी टेन्जेन्ट आउँछ। तर हामीलाई कुन पोइन्ट चाहियो, जुन पोइन्टमा अर्को कुनै एउटा लाइन छ, सपोज यो लाइन छ, यो लाइन छ भने यो लाइनको इक्वेसन दिएको छ, यो लाइनसँग प्यारलल हुनु पर्यो। जुन पोइन्टमा हामीले टेन्जेन्ट तान्छौँ नि त्यो पोइन्टमा टेन्जेन्ट के हुनु पर्यो, यो लाइनसँग प्यारलल हुनु पर्यो। अब प्यारलल हुनको लागि के गर्नु पर्यो, जस्तै कुनै पनि दुईवटा लाइन छ, कुनै पनि दुईवटा लाइन छ भने त्यो दुईवटा लाइन प्यारलल हुने कन्डिसन के हो, यो तपाईँहरूले क्लास 11मा पनि पढ्नुभयो अनि क्लास 10मा पनि पढ्नुभयो होला। कुनै पनि लाइन छ, त्यो लाइन कुनै पनि पोइन्टमा टेन्जेन्ट हुनु पर्यो भने, सरी के भन्छ, दुईवटा लाइनहरू प्यारलल हुनु पर्यो भने के हुनु पर्यो, दुईटै लाइनको स्लोप इक्वल हुनुपर्छ। त्यसो हो भने यो लाइनको स्लोप निकालौँ, यहाँ अलिक ध्यान दिएर बुझ्नुहोस् है, यो लाइनको स्लोप निकालौँ अनि यो कर्भको डेरिभेटिभ गऱ्यो भने के आउँछ, हरेक पोइन्टमा टेन्जेन्टको स्लोप आउँछ। अनि यसको स्लोप र त्यो टेन्जेन्टको स्लोप इक्वल भयो भने यिनीहरू दुईटा के हुन्छ? प्यारलल हुन्छ। त्यसो भए हामीलाई जुन कर्भ दिएको छ नि त्यो कर्भको डेरिभेटिभ गरौँ। डेरिभेटिभ गऱ्यो भने के आउँछ? हरेक पोइन्टमा यो कर्भको टेन्जेन्टको स्लोप आउँछ। अनि त्यसपछि हामीले त्यो स्लोपलाई यो लाइनको स्लोपसँग इक्वल गरिदियो भने एक्ज्याक्ट पोइन्ट आउँछ। त्यो पोइन्टमा के हुन्छ? त्यो दुइटै टेन्जेन्ट र यो लाइन प्यारलल हुन्छ। त्यही गर्नु पर्यो। त्यसो हो भने सुरुमा त यो दुइटा दिएको इक्वेसन लेखौँ। 4x plus 3y plus 5 equal to 0, यसलाई इक्वेसन फर्स्ट भनौँ। अनि त्यसपछि छ x square plus 3y plus 1, x square plus 3y plus 5 equal to 0। के गरेँ? एक्स स्क्वायर मिस्टेक भयो यहाँ। X square equal to 3y plus 1 1, यो भयो कर्भ। अब माथिको त के हो? स्ट्रेट लाइन हो। त्यसो भए स्लोप निकालौँ यसको। स्लोप अफ इक्वेसन I, यसलाई मैले भन्दै m1। त्यसो हो भने यसको स्लोप कति हुनु पर्यो? अरू कसरी निकाल्ने? कुनै पनि स्ट्रेट लाइन छ भने त्यसको स्लोप कसरी निकालिन्छ? Negative of x coefficient by y coefficient. अब यहाँ एक्स कोएफिसिएन्ट छ 4, त्यसो भए यसको negative -4 by y coefficient भनेको 3। त्यसो भए लाइनको स्लोप आयो -4 बाई 3। अब यो पछि टेन्जेन्टको स्लोप निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? सेकेन्ड इक्वेसनलाई डेरिभेटिभ गर्नु पर्यो फ्रम इक्वेसन सेकेन्ड। अब हुन त यसलाई डेरिभेटिभ गर्नुभन्दा अगाडि एउटा काम गरौँ, होइन ठिकै छ, यत्तिकै डेरिभेटिभ गरिदिउँ। यसरी गर्दा झनै सजिलो हुन्छ। डी बाई डिएक्स अफ यता एक्स स्क्वायर अनि यता हुन्छ d by dx of 3y plus 1। त्यसो हो भने यहाँ कति आउँछ? 2x हो, यहाँ आउँछ 2x, x स्क्वायरको डेरिभेटिभ 2x। त्यसपछि यता गर्नु पऱ्यो, यहाँतिर 1को डेरिभेटिभ 0 हुन्छ, पछाडिको चाहिँ हट्छ। यो 3yको डेरिभेटिभ कति हुनु पऱ्यो? 3 dy by dx. त्यसो हो भने dy by dx कति हुनु पऱ्यो? 2x by 3। यो के हो त? हरेक पोइन्टमा टेन्जेन्टको स्लोप हो। अब नाउ अब यसलाई के भन्ने हामीले सपोज जुन पोइन्टमा टेन्जेन्ट हुन्छ नि त्यो पोइन्टलाई हामीले एबी भनिदिउँ। एबी भनिदिने हो भने त्यसो भए dy by dx at a comma b, a comma बीमा कति हुन्छ डेरिभेटिभ? अब यहाँ अभियसली एक्स मात्रै छ, त्यसो भए यहाँ आउनु पऱ्यो 2a by 3। बुझ्नुभयो? जुन पोइन्टमा यो दुईवटा लाइनहरू प्यारलल हुन्छ नि, टेन्जेन्ट र त्यो लाइन, त्यो पोइन्टलाई हामीले भनिदिउँ एबी। त्यसो हो भने यसको स्लोप एबीमा कति हुन्छ? 2a by 3। तर क्वेसनले के भनेको छ? दुईटै लाइनहरू प्यारलल हुनु पर्यो। त्यसो भए यो स्लोप र यो स्लोप के हुनु पर्यो? इक्वल हुनु पर्यो। फर प्यारलल हुनु छ भने के हुनु पर्यो? M1 equal to dy by dx at a comma b। त्यसो हो भने यहाँ m1 छ -4 बाई 3, अनि त्यसपछि यसको स्लोप छ 2a by 3, 2a by 3। त्यसो भए यहाँ कति आउँछ त? -4 इक्वल टु 2a, तलको 3 क्यान्सल भयो, there 4 ए को भ्यालु आयो -2, भनेको ए को भ्यालु -2 आयो। त्यसो भए बी को भ्यालु निकालौँ। अब बी को भ्यालु कसरी निकाल्ने? अब बी को भ्यालु निकाल्ने हो भने जस्तै यो एक्स छ नि, एक्स को भ्यालु 2 हुँदाखेरि त्यो पोइन्टमा के हुन्छ? दुइटै लाइनहरू प्यारलल हुन्छ। त्यसो भए अब बी निकाल्नु पर्यो। बी भनेको के हो? Y coordinate. अब यो दुइटै पोइन्ट कहाँ पर्छ? स्लोपमा, कर्भमा पर्छ। त्यो कर्भमा पर्छ भने हामीले ए को ठाउँमा यहाँ -2 अर ए अर एक्सको ठाउँमा -2 राखेर वाइको लागि सल्भ गऱ्यो भने के आउँछ? वाइ भन्ने पोइन्ट पनि आउँछ। Then put a equal to x, किनकि ए भनेको एक्स कोअर्डिनेट हो, -2 in equation second. Equation सेकेन्डमा यो -2 राख्ने हो भने कति आउँछ? यहाँ हेरौँ, आउँछ यो -2 को स्क्वायर इक्वल टु 3b। मैले यहाँ बी किन लेखेँ? किनकि वाइ भनेको अब कति हो? बी, अनि प्लस 1। त्यसो भने यो आउँछ 4 equal to 3b plus 1। त्यसो 4 minus 1 equal to 3b, Therefore बीको भ्यालु यहाँबाट कति आउँछ त? 1। त्यसो हो भने पोइन्ट कति आयो त? -2, 1। भनेको -2, 1 भन्ने पोइन्टमा चाहिँ के हुँदो रहेछ? यो ट्यान्जेन्ट र यो लाइन छ नि, त्यो दुईवटा लाइनहरू प्यारलल हुन्छ। यसरी तपाईँहरूले यस्तो टाइपको क्वेसन गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै गरौँ। अब तपाईँहरूले च्याप्टरमा केही बुझ्नु भएन, कुनै पनि प्रब्लम छ भने मलाई प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। अनि तपाईँहरूलाई next time or next video के को बारेमा चाहियो त्यो पनि कमेन्ट सेक्सनमा भन्नुहोला, जसले गर्दा मलाई पनि नेक्स्ट भिडियो बनाउन अलिक सजिलो हुन्छ। So thank you so much for watching. So till the next video, take care of yourself. Bye.